म यस संस्थाको सचिवको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार टक्र्याउँदछु, स्वीकार्नुहोला। जय सहकारी। ल, आजको यस कार्यक्रमलाई ढिला नगरी अब म विधिवत रूपमा सञ्चालन गर्नको लागि गइरहेको छु। यस 31औं साधारण सभाको सभापतित्वको लागि यसै संस्थाका अध्यक्ष श्री पूर्ण प्रसाद तिमिल्सिनालाई म सभाध्यक्षको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनुहोला। यसै गरी आजका प्रमुख अतिथि माननीय सङ्घीय सांसद नवलपरासी बर्दघाट सुस्ता पश्चिम सरिता भूषाल खनाल ज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। यसै गरी विशिष्ट अतिथिको रूपमा माननीय लुम्बिनी प्रदेश सभा सदस्य विश्वप्रेम पाठक ज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा अतिथिहरूलाई फुलगुच्छा वितरण गरी सहयोग गरिदिनुको लागि हाम्रो म्याडमहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि नगर प्रमुख बर्दघाट नगरपालिका शम्भुलाल श्रेष्ठज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हो सुख मिल्दा रमाइदिने, आफ्नै ठानी साह्रो गाह्रो भए पनि टारिदिने।
सम्पूर्णले उद्घाटनलाई विशेष रूपमा ताली बजाएर।
अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, साथै यस संस्था सञ्चालनमा अटुट रूपमा खटिरहनुभएका सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, विभिन्न उपसमितिका पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू, यस संस्थाका सम्पूर्ण शेयर सदस्यज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्थाको उपाध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो सहकारी अभिवादन टक्राउन चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, आज मिति 2081 साल मङ्सिर 15 गते सम्पन्न गर्न लागि यस संस्थाको 31औं वार्षिक साधारण सभा नियमित र महत्त्वपूर्ण कार्यक्रमको निमित्त हाम्रो आमन्त्रण एवं अनुरोधलाई स्वीकार गरी आफ्नो कामलाई थाँती राखेरै भए पनि यस कार्यक्रममा सहभागी भई यस सभालाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्ने काममा महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै न्यानो स्वागत टक्राउन चाहन्छु। हाम्रो यस संस्थाले दुध उत्पादन, सङ्कलन, बचत तथा ऋण कार्यक्रम मार्फत सबै सदस्यहरूलाई आर्थिक विकासको गतिमा अगाडि बढाउन खोजिरहेको छ। यस संस्थाका हामी सम्पूर्ण सदस्यहरू सामाजिक विकास सँगसँगै आर्थिक विकास पनि जरुरी छ भन्ने कुरालाई मध्यनजर गर्दै चन्द्रोदय बहुउद्देश्यीय सहकारी संस्था मार्फत यस क्षेत्रका जनसमुदायहरूलाई समेटी ग्रामीण अर्थतन्त्रको सबलीकरण गर्नुका साथै गरिबीलाई न्यूनीकरण गर्ने सहकारीको मूल मन्त्रलाई अङ्गीकार गर्दै अगाडि बढिरहेको छ भन्दै अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित सम्पूर्णमा पुनः हृदयदेखि नै स्वागत गर्दै तथा सहकारी अभिवादन टक्राउँदै हाम्रो सहकारीको नारा चन्द्रोदयको चाहना, उन्नत पशुपालन, व्यावसायिक कृषि तथा व्यवस्थित बजारयुक्त समृद्धि समाजको कामनासहित बिदा हुन चाहन्छु। जय चन्द्रोदय, जय सहकारी।
वर्षभरिको सम्पूर्ण व्यवस्थापन स्वरूप के छ, कसरी चाहिँ गइरहेको छ भन्ने विषयवस्तु अध्यक्षको प्रतिवेदनबाट हामी प्रस्तुत गर्ने गर्छौँ। यस कार्यक्रममा म यस संस्थाको 31औं वार्षिक साधारण सभा तथा नेतृत्व चयन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि हाम्रो यसै जिल्लाबाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद सरिता भूषाल खनालज्यू, त्यसै गरी हाम्रो यसै क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सांसद विश्वप्रेम पाठकज्यू, हामीले निम्ता गरेर आजको यो सभामा बोलाइएका हाम्रो कार्यक्षेत्र रहेका पालिकाका प्रमुखहरू, हाम्रो बोर्डघाट नगरपालिकाका प्रमुखज्यू आएर गई काम विशेषले गर्दा गइसक्नु भएको छ र अरू कर्तापुर र सुस्ताका पालिका प्रमुखहरू पनि आउँदै हुनुहोला। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, त्यसै गरी संस्थाका सल्लाहकार, लेखा समिति, पूर्व सञ्चालक समिति तथा सेयर सदस्यहरूमा लगायत संस्था सञ्चालनमा अटुट रूपमा खटिरहनुभएका सञ्चालक समिति, विभिन्न उपसमितिका पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्थाको अध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो सहकारी अभिवादन टक्र्याउन चाहन्छु। वर्षभरिको सम्पूर्ण व्यवस्थापन स्वरूप के छ, कसरी चाहिँ गइरहेको छ भन्ने विषयवस्तु अध्यक्षको प्रतिवेदनबाट हामी प्रस्तुत गर्ने गर्छौँ। यस कार्यक्रममा म यस संस्थाको 31औं वार्षिक साधारण सभा तथा नेतृत्व चयन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि हाम्रो यसै जिल्लाबाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद सरिता भूषाल खनालज्यू, त्यसै गरी हाम्रो यसै क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सांसद विश्वप्रेम पाठकज्यू, हामीले निम्ता गरेर आजको यो सभामा बोलाइएका हाम्रो कार्यक्षेत्र रहेका पालिकाका प्रमुखहरू, हाम्रो बोर्डघाट नगरपालिकाका प्रमुखज्यू आएर गई काम विशेषले गर्दा गइसक्नु भएको छ र अरू कर्तापुर र सुस्ताका पालिका प्रमुखहरू पनि आउँदै हुनुहोला। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, त्यसै गरी संस्थाका सल्लाहकार, लेखा समिति, पूर्व सञ्चालक समिति तथा सेयर सदस्यहरूमा लगायत संस्था सञ्चालनमा अटुट रूपमा खटिरहनुभएका सञ्चालक समिति, विभिन्न उपसमितिका पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्थाको अध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो सहकारी अभिवादन टक्र्याउन चाहन्छु। मिल्क होलिडेको सामना गर्नुपर्ने अवस्थामा संस्थाले विभिन्न दुग्ध व्यवसायीसँग छलफल र परामर्श गरी दुधलाई कन्भर्जन गरी पाउडर दुध तथा नौनी स्टक गरी संस्था किसानको दुध उठाउने व्यवस्था मिलाइएको थियो, जसको फलस्वरूप पशुपालन पेसाबाट पलायन हुन पर्ने जनशक्तिलाई रोक्ने हदसम्मको प्रयास गरेको थियो। वर्तमान अवस्थामा दुध खरिदकर्ता कम्पनीहरूले उत्पादन बढी भएको र जस अनुरूप बजारमा देखिएको आर्थिक मन्दीका कारण बजारीकरणमा समस्या भएकोले धुलो दुध तथा नौनी स्टक गर्न पर्ने कारणबाट चाहिँ संस्थाहरूलाई बाट किसानलाई दिने जुन रकम हो त्यो प्रोत्साहन रकम चाहिँ दिन नसकिएको र कटौती गर्नु परेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र नेपाल सरकारले तोकेको न्यूनतम गुणस्तर पुगेको दुधको समर्थन मूल्य जति जति हुन्छ त्यही अनुरूप मात्रै हामीले अहिले किसानलाई उपलब्ध गराउनु परेको छ र अहिलेसम्मको अवस्थामा पुग्दा 81-82 को कार्तिक मसान्तसम्मको विवरण अनुसार संस्था हालको समयमा 3,47,82,400 हाम्रो सेयर पुँजी र 13,10,02,648 बचत रकम र त्यसै गरी 11,70,87,483 चाहिँ हामीले सेयर सदस्यहरूलाई ऋण लगानी गरेको रकम भएको कुरा यहाँहरूका माझ अवगत गराउन चाहन्छु। हाम्रा कार्य तथा उपलब्धिहरूलाई मैले बुँदागत रूपमा राखेको छु। एक, दुग्ध व्यवसायलाई निरन्तरता दिनका लागि संस्थाले कन्भर्जन गरी नौनी घिउ तथा पाउडर स्टक गरी राख्नु परेको। भूमि व्यवस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र परासीबाट प्रतिफलमा आधारित किसान सहयोग कार्यक्रम मार्फत प्राप्त रकम प्रति लिटर 2 रुपियाँका दरले दुध उपलब्ध गराएका बरघाट नगर भित्र बाहेकका किसानहरूको लागि बैङ्क खातामा जम्मा गरिदिएको र बरघाट नगरपालिकाको भित्रका किसानहरूलाई बरघाट नगरपालिकाले 1 रुपियाँ पहिला दिएको कारणले दिन मिल्दैन भनी दोहोरो सुविधा दिन मिल्दैन भनी चाहिँ नदिएका कारणबाट म यो विषयमा यसलाई चाहिँ व्यवस्थापन गर्नका निमित्त धेरै प्रयास गरिएको, तर अन्तिममा त्यो चाहिँ सफल हुन नसकिएको कुरा अब पछि अहिले हामीले प्रदेश सभासदज्यूले पनि त्यो कुरा राख्नुहोला। त्यसै गरी यस संस्थाबाट बिक्री गरिने मिनरल तथा फिड सप्लिमेन्ट, क्याल्सियम, लिभोटोनिक लगायतका औषधिहरूमा संस्थामा दुध बिक्री गर्ने दुग्ध उत्पादक कृषकहरूलाई 5% छुटको व्यवस्थालाई निरन्तरता गरिएको, सहुलियत दरमा कृषकहरूलाई घाँसको बिउ, दाना, चापट, औषधि बिक्री वितरण कार्यलाई नियमित गरिएको, दुग्ध उत्पादक कृषक तथा अन्य कृषि व्यवसायीहरूलाई सेयर प्रवेशका लागि प्राथमिकता प्रदान गरी सेयर सदस्य दुग्ध उत्पादक कृषकले संस्थामा दुध बिक्री गर्दा प्रति लिटर रु 25 पैसाका दरले कट्टा गरी संस्थाको तर्फबाट 25 पैसा थप गरी प्रत्येक वर्षको दसैँमा 50 पैसा प्रति लिटरका दरले दिने व्यवस्थालाई निरन्तरता गरिएको, संस्थामा आबद्ध दुग्ध उत्पादक कृषकका गाई भैँसी तथा भैँसी सुत्केरी हुँदा सुत्केरी गाई भैँसीको स्वास्थ्य तथा दुधको गुणस्तर कायम गर्ने उद्देश्यले सुत्केरी गाई भैँसीलाई 1 केजी मिनरल र पाडा पाडी हुर्काउने उद्देश्यले जुकाको औषधि निरन्तर वितरण गरिएको, दुग्ध उत्पादक कृषकलाई प्रोत्साहन गराउन दुधको मूल्यमा थप रु 32 टिएस अतिरिक्त दिएकोमा बजारीकरणमा देखिएको समस्या र कम्पनीहरूले समेत प्रोत्साहन रकम उपलब्ध नगराएको कारणबाट अर्को व्यवस्था नहुन्जेल थप रकम दिन नसकिएको, संस्थामा हाल चालु अवस्थामा रहेको बचत तथा ऋण नीति, कर्मचारी प्रशासन नियमावलीमा नीतिगत सुधारको खाँचो देखिएकाले संशोधन गरी पुनर्लेखन गरिएको। यी कार्यहरू रह्यो भने हाम्रा समस्या तथा चुनौतीहरूलाई निम्न अनुरूप राखिएको छ। संस्थाले आन्तरिक रूपमा उत्पादन गरेका पास्चराइज दुध, दही, पनिर, घिउ, नौनी लगायतका उत्पादनहरूको बजार व्यवस्थित गर्नका निमित्त Nepal live stock sector innovation आयोजनासँग सहकार्य गरी डेरी उद्योगलाई पूर्ण रूपले सञ्चालन गर्न प्रयास गरिएको भए पनि बजारमा देखिएको आर्थिक मन्दीसँगै बुटोल नारायणगढ सडक खण्डको मर्मत कार्यमा भएको ढिलाइका कारणबाट दुध तथा अन्य वस्तुको बजारीकरण त्यति सोचे जस्तो हुन नसकेको, बजारमा दुधको खपतमा कमी आएकाले संस्थाले किसानबाट सङ्कलित दुधको कन्भर्जन गरी नौनी तथा पाउडर दुध बनाएर स्टक गरेको, तर पाउडर दुधको कम मूल्य भएकाले फेरि पनि सोही अवस्थामा आउने अवस्था आएमा अन्यलता हुने हो कि भन्ने अन्यलता प्रदान भएको, दुध अभावको समयमा विभिन्न किसिमका प्रलोभन सहितका अस्वस्थ प्रतिस्पर्धा गराई दुध सङ्कलन कार्यमा बाधा आएको, सहकारीसँग सम्बन्धित विभिन्न भ्रमहरू सिर्जना गरी देशका प्रमुख सहरहरूबाट परिचालित विभिन्न मार्ट तथा व्यापारिक परियोजनामा खोलिएका सहकारीहरूले बचतकर्ताको बचत फिर्ता गर्न नसक्दा त्यसको असर यस संस्थामा समेत परी केही सेयर बचत फिर्ता बढी गएको, देशको अर्थतन्त्रमा देखा परेको गिरावट तथा बैंक तथा वित्तीय संस्थाबाट ऋण लगानीमा गरिएको कडाइका कारण यस संस्थामा पनि माग अनुसारको कर्जा लगानी गर्न नसकिएको, दाना चापटको मूल्यमा हुने अत्याधिक उतार चढावले कृषकहरूलाई दाना चापटको उपलब्धतामा कहिलेकाहीँ समस्या झेल्नु परेको, दुधको बजारीकरणमा देखिएको समस्याले गर्दा दुध बिक्री गरेका कम्पनीहरूले समयअनुसार दुधको भुक्तानी गर्न नसक्दा केही समय किसानको भुक्तानीमा समेत असर परेको, तर संस्थाको बचत रकम परिचालन गरी किसानहरूको रकम भुक्तानी गरिएको।
सेयर पुँजी गत वर्ष हाम्रो 3,42,32,800 रहेकोमा यस वर्षको अन्त्यमा असाढ मसान्तको अन्त्यमा 3,58,69,600 रहेको र कोषहरू गत वर्षको अन्त्यमा 2080 असाढ मसान्तमा 2,83,01,718 रुपियाँ 87 पैसा रहेकोमा यस आर्थिक मसान्तमा 2,83,70,449 रहेको। निक्षेप बचततर्फ गत आर्थिक वर्षमा 11,71,35,686 रहेकोमा यस आर्थिक वर्षमा 12,49,15,975 रहेको र तिर्नुपर्ने कर्जा हिसाब गत वर्ष पनि नरहेको र यस वर्ष पनि नरहेको। भुक्तानी दिनुपर्ने हिसाबमा गत वर्ष 1,10,35,770 रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 1,35,34,025 रुपियाँ 74 पैसा रहेको। अन्य दायित्व हिसाब गत वर्षको अन्त्यमा 1,52,058 रुपियाँ रहेकोमा यस वर्ष 33,358 रुपियाँ रहेको र जोखिम कर्जा कोष गत वर्ष 19,88,304 रुपियाँ रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 21,11,223 रुपियाँ 54 पैसा गरी जम्मा कुल दायित्वतर्फ 20,48,34,631 रुपियाँ रहेको छ भने सम्पत्ति तथा लगानीतर्फ नगद मौजात असार मसान्तको 3,52,033 रुपियाँ, ब्याङ्क तथा वित्तीय संस्थामा नगद ब्याङ्क मौजात 1,40,89,494 रुपियाँ, लगानीमा रहेको हिसाब 8,85,700 रुपियाँ, ऋण लगानी हिसाब 12,29,19,396 रुपियाँ, पाउनुपर्ने हिसाब 3,58,91,046 रुपियाँ र अन्तिम हालशेष 7,31,484 रुपियाँ 33 पैसा। कुल स्थिर सम्पत्ति संस्थाको 2,99,65,478 गरी जम्मा सम्पत्तितर्फ 20,48,34,631 रुपियाँ 79 पैसा रहेको यहाँ घोषणा गर्दछु। यसै गरी संस्थाको असाढ मसान्तसम्मको नाफा नोक्सान हिसाबमा ब्याजबाट आम्दानी 2,02,46,479 रुपियाँ, सरी 2,02,46,479 रुपियाँ र ब्याज खर्चतर्फ 1,22,52,135 रुपियाँ, प्रशासनिक खर्च 1,86,91,760 रुपियाँ, जोखिम कर्जा कोष खर्च 1,22,919 रुपियाँ, राजकट्टी खर्च 15,30,902 रुपियाँ गरी जम्मा खर्च 19,99,97,734 रुपियाँ 29 पैसा रहेको र आयकर पूर्वको नाफा 24,67,057 रुपियाँ रहेको छ भने आयकर 10% कट्टा गर्दा 2,46,705 रुपियाँ कट्टा गरी आयकर पछिको खुद मुनाफा 22,20,351 रुपियाँलाई नियमअनुसार कोषमा बाँडफाँड गरिएको बेहोरा अवगत गराउन चाहन्छु। अन्य कुराहरू पछि बन्द सत्रमा छलफल गर्ने गरी यस कार्यक्रममा आफ्नो समयलाई यथावत राखी यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो यस कार्यक्रमलाई प्रायोजनको रूपमा दाउन्ने चोकर कम्पनी दाउन्ने फ्लोर्स मिलद्वारा चोकर प्रति किसानलाई एक बोरा चोकर, यसै गरी न्युट्रिभेट कम्पनी नेपालका प्रतिनिधि अर्जुन खनाल खनाल भेट सेन्टरबाट 5 लिटरको क्याल्सियम प्रदान गर्नुहुने, यसै गरी ऋषि भेटनरी फार्मा पुनर्वास र यसै संस्थाका सेयर सदस्य दिनानाथ ढकालज्यूबाट 1 लिटरको लिभोटोनिक उपहार स्वरूप उपलब्ध गराउनुहुने हाम्रा प्रायोजक संस्थाहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय सहकारी।
वार्षिक लेखा परीक्षण वाचन गरेर गइसक्नु भएको छ। अब सचिवको तर्फबाट प्रतिवेदन वाचन गर्नको लागि म स्वयं प्रस्तुत गर्दैछु। आदरणीय यस चन्द्रोदय बहुउद्देश्यीय सहकारी संस्था लीको 31औं वार्षिक साधारण सभा तथा नेतृत्व चयन समारोहका अध्यक्ष महोदय तथा समारोहको गरिमा बढाउन यस संस्थाको आतिथ्यतामा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यहाँ विभिन्न सङ्घ संस्था तथा कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख, अध्यक्ष, प्रतिनिधि, अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, साथै संस्था सञ्चालनमा अटुट रूपमा खटिरहनुभएका सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, विभिन्न उपसमितिका पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू, यस संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम यस संस्थाको सचिव म भरतप्रसाद देवकोटाको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन। यस संस्थाले आज आफ्नो 31औं वार्षिक साधारण सभा गरिरहँदा विभिन्न चरणहरू पुरा गरी आजसम्म आइपुग्दा यस सहकारी संस्था समान कार्य तथा कार्यक्षेत्र भएका सहकारीहरूबीच एकीकरण कार्य सम्पन्न गरी एकीकृत कार्य समेत सुरु भइसकेको बेहोरा अवगत गराउन चाहन्छु। सहकारी सिद्धान्त, मूल्य र मान्यतामा आधारित रही विभिन्न वर्ग र समुदायलाई समेट्दै सदस्य वृद्धि गर्ने, संस्थाको प्रशासनिक कार्यका साथै संस्थाको गतिविधिलाई स्तर उन्नति गर्दै लैजाने र संस्थालाई अझै प्रभावकारी रूपले सञ्चालन गर्ने योजनाका साथ हामी लागि परेको बेहोरा सम्मानित सभा समक्ष अवगत गराउन चाहन्छु। र आज यस संस्था 31औं वर्षमा आइपुग्दा संस्थामा अनेक उतार चढाव साथै बाधा अडचन पार गर्दै आइरहेका सम्पूर्णलाई अवगत छ। संस्था सञ्चालनदेखि हालसम्म ल्याइ पुर्याउने सम्पूर्ण पूर्व अध्यक्षज्यू, सञ्चालक समिति, वर्तमान सञ्चालक समिति तथा लेखा समिति, विभिन्न उपसमितिहरू, संयोजक एवं सदस्यज्यूहरूमा धन्यवाद ज्ञापन गर्दै म यस संस्थाको सचिव यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
कोषाध्यक्षमा गङ्गा बस्यालको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन। म अब आगामी चालु वर्षको भावी योजना एवं दिगो लक्ष्य प्राप्तिको लागि आगामी आय व्यय 81-82 को अनुमानित आय व्ययका विभिन्न शीर्षकहरूमा बजेट विनियोजित विवरण प्रस्तुत गर्दछु। अनुमानित बजेटबाट संस्थाको आय व्यय 80-81 को वार्षिक कार्यक्रम र प्रगतिको आधारमा प्रभाव पर्ने हुन्छ र त्यसैले बन्द सत्रमा सक्रिय सहभागी भई सम्मानित सभाले अध्ययन गरी बुँदागत छलफल पश्चात पारित गरिदिनुहुनेछ भन्ने विश्वास राख्दै निम्न प्रस्तुति वार्षिक कार्ययोजना प्रस्तुत गर्दछु। गत वर्ष गरिएको अनुमानित एवं यथार्थ र आगामी आयव्ययको लक्ष्य तथा प्रत्यक्ष विवरण समग्रमा पेश गर्दछु। बचत तथा सेयर तथा लगानीतर्फ गत वर्ष लिएको बचत तथा सेयर पुँजीको लक्ष्यमा सेयर पुँजीको लक्ष्य हासिल गरिएको छ भने बचततर्फ लक्ष्य पुरा गर्न सकिएको छैन। यसैगरी गत वर्ष 9 करोड ऋण लगानी गर्ने लक्ष्य लिए तापनि हालको आर्थिक अवस्थाका कारण ऋण लगानीमा गत वर्षको तुलनामा कमी आई हाल ऋण लगानी 12 करोड 29 लाख हाराहारी भएको छ। तथापि आगामी आयव्ययमा 8 करोड 50 लाख लगानी गर्ने र 7 करोड असुली गर्ने गरी 1 करोड 50 लाख थप लगानी विस्तार गर्ने अनुमानित गरिएको छ। आम्दानीतर्फ गत वर्ष आर्थिक उल्लेखित बमोजिम विभिन्न शीर्षकहरूबाट 21 करोड 53 लाख आम्दानी गर्ने अनुमानित गरिएकोमा 20 करोड 24 लाख 64,691 रुपियाँ 67 पैसा प्रदान आम्दानी गरिएको थियो, जुन लक्ष्यको करिब करिब थियो। यसै गरी आगामी आर्थिक वर्षको लागि 22 करोड 55 लाख अनुमानित आम्दानी गर्ने प्रेरणा गरिएको छ। गत आयव्ययमा उल्लेखित नाफातर्फ गत आयव्ययमा उल्लेखित गरिए बमोजिम विभिन्न शीर्षकहरूबाट आम्दानी र खर्च गरी 32,27,000 नाफा गर्ने लक्ष्य लिएकोमा 24,67,057 रुपियाँ 38 पैसा यथार्थ आम्दानी भएको छ भने आगामी आयव्यय 81-82मा अनुमानित नाफा 31,10,000 गर्ने लक्ष्य लिएको छ, जुन अब चुनिएर आउने नयाँ सञ्चालक समितिले पुरा गर्नुहुनेछ भन्ने सम्पूर्ण विश्वास राख्दछु। अन्त्यमा यस सभामा आफ्नो अमूल्य समय दिई पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अन्य संस्थाबाट पाल्नुभएका तथा प्रतिनिधिहरू, सल्लाहकार एवं सञ्चालक समिति सदस्य तथा अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सञ्चालक समिति सदस्यहरू एवं संस्थामा आफ्नो घर सम्झी संस्थाको प्रगतिको लागि आवश्यक नीति निर्माण गर्न उपस्थित सेयर सदस्यज्यूहरूमा साथै उहाँहरूमा हार्दिक आभार व्यक्त।
हामी सहकारीमा आइसकेपछि हामी दुईटा कुरासँग विज्ञ हुनुपर्छ। त्यो के भने एउटा त हामीले जम्मा गरेको पैसा वा सेयर लगानी गरेको पुँजी आज कुन अवस्थामा कहाँ लगानी भएको छ र त्यसको अवस्था के छ र हाम्रो सेयर र बचत हामीले कसरी प्रतिफल पाइरहेका छौँ भन्ने कुरा जानकारी पाउनुपर्छ व्यक्तिगत रूपमा भने। अर्को समग्र संस्था आज कुन अवस्थामा छ अथवा हामी भोलि अहिले भन्नुपर्दाखेरि देशभरिमै सहको सङ्कट परेको छ भन्न खोज्या सहकारी भनेपछि धेरैले शङ्का गर्ने एउटा अवस्था आएको छ, त्यो कुनै एउटा माहौलले गर्दाखेरि अथवा केही छ, म त्यतापट्टि गफ गर्ने हाम्रो पाटो होइन। तर अहिले सहकारीको बोर्ड देख्ने बित्तिकै मान्छे अलिकति चिसो बसाएर शङ्का गर्ने एउटा तपाईँको त्यस्तो खाले माहौल बनेको छ जुन यथार्थ पनि हो भने त्यो सबै ठाउँमा त्यस्तो फेरि होइन। यी कुराहरूको बारेमा त्यसकारण मैले के भन्छु भने सहकारीमा आबद्ध सहकारी भन्दैमा सबै त्यो खाले होइन। एउटा म त के भन्न चाहेँ भने छोटकरीमा, यो पछि भन्दा पनि हुन्थ्यो, मैले आँकडा पढ्नुभन्दा अगाडि समग्र अहिलेको राष्ट्रव्यापी मूल्याङ्कनले के भनेको छ भने जुन ठाउँमा स्थानीयहरूले सहकारी चलाएका छन् त्यहाँ केही पनि भएको छैन, जहाँ बाहिरका मान्छे आएर सहकारी चलाएका छन् त्यहाँ केही पनि रहेको छैन। यति कुरा तपाईँहरूले जाने हुन्छ, किनकि यहाँका सञ्चालक स्थानीय छन् कि बाहिरका छन्, यो कुरा यहाँहरूले चिन्नुहुन्छ, त्यो विश्लेषण गर्नुहोस्। किनकि यहाँको मान्छेलाई कुनै पनि किसिमको बदमासी गर्दा 100 चोटि सोच्नुपर्छ, 100 चोटि घोत्लिनुपर्छ, आफ्नो पछाडि हेर्नुपर्छ, अगाडि हेर्नुपर्छ। तसर्थ यहाँ त्यो खाले कुनै पनि नराम्रा अथवा हजुरको चाहिँ अपचलनका कुराहरू वा कुनै त्यस्तो मिलीभगतका कुराहरू नभएको कुरा मैले छोटकरीमा यहाँहरूलाई जानकारी गराउन चाहेँ, किनकि यहाँका सेयरधनीहरू पनि यहाँका सञ्चालक पनि सबै स्थानीय हुनुहुन्छ। तसर्थ त्यो मामिलामा यहाँले चन्द्रोदय बहुमुखी सहकारी संस्था लगायत यहाँ यत्रतत्र अन्य सहकारी पनि हुनुहुन्छ जहाँ स्थानीय सञ्चालकहरू हुनुहुन्छ, त्यो अवस्था कहीँ पनि रहेको हामीले पाएका छैनौँ। तसर्थ त्यो मामिलामा यहाँहरूले त्यो शङ्का भन्ने शब्दलाई मनबाट हटाइदिनु होला। तर त्यति भन्दा भन्दै पनि के हो भने कहिलेकाहीँ हामीले जम्मा गरेको सेयर र बचत पैसा ठिक ठाउँमा लगानी गरेकै गरेन यो सञ्चालक समितिले, त्यसको प्रतिफल आउनुपर्ने ब्याजहरू किस्ताहरू बेलामा आएको छ कि छैन अथवा उठ्ने ठाउँमा लगानी भएको छ कि छैन, हामी कुन त्यो त जानकारी पाउनु पऱ्यो नि त, त्यो भएकै छ होइन भने त हामीले जम्मा गरेको सेयरको त हामीले ब्याज तिर्नु पर्दैन, लाभांश पाउने हो, तर बचतको त ब्याज पाइन्छ नि त भने त्यो ब्याज संस्थाले तिर्नको लागि अर्को ब्याज कमाउने ठाउँमा लगानी गर्दा त्यसको प्रतिफल के छ भन्ने कुरा चाहिँ जानकारी गर्नुपर्छ। तसर्थ म यो सैद्धान्तिक कुरा हो, म यसलाई छोटकरीमा आँकडा पेस गर्न चाहेँ। अब रहेको कुरो के भने हामीले जम्मा गरेको सेयर पुँजी अघि नै प्रतिवेदनमा आएको छ, तर म छोटकरीमा भन्न गएँ। सेयर पुँजी छ 3 करोड 58 लाख, मैले लाखमाहरू हजारतिर म गइनँ किनकि त्यो है हाम्रो व्यवस्थापकज्यूको प्रतिवेदनमा आइसकेको छ। यो हामीले सेयरधनीलाई फर्काउनु पर्ने पैसा हो। त्यस्तै बचत पैसा छ 12 करोड 49 लाख। त्यस्तै हामीले यहाँ दुध सङ्कलनदेखि लिएर यावत हामीले कारोबार गर्छौँ, त्यो सबैको भुक्तानी दिनुपर्ने पैसा अस्ति असार मसान्तको अवस्थामा 1 करोड 35 लाख रुपियाँ पैसा छ भने। त्यस्तै गरी अर्को कोष हिसाब भनेको हामीले कमाएको मुनाफाबाट संस्था कुनै दिन सङ्कटमा जाँदाखेरि बचाउनको लागि भनेर अलग एउटा कोष खडा गरिएको हुन्छ, जसलाई जगेडा कोष पनि भन्ने गरिन्छ। त्यसमा 2 करोड 84 लाख रुपियाँ इमर्जेन्सी पर्दाखेरि संस्थालाई औषधि खर्च, मान्छे बिरामी हुँदा औषधि गर्ने भन्छ नि, त्यस्तै संस्थामा केही सङ्कट पऱ्यो भने यो कोषबाट सारेर हामीले अन्य गतिविधि गर्न सकिन्छ। त्यस्तो कोष रहेको हुँदाखेरि समग्र हामीसँग अथवा दायित्व हामीले भुक्तान गर्नुपर्ने पैसा 20 करोड 25 लाख रुपियाँ रहेको छ। यो कुरो बुझ्नुहुन्छ नि। भोलि सबैले यो संस्था नराखौँ अथवा म त निस्कन्छु भयो भन्दै गर्दाखेरि संस्थाले भुक्तानी दिनको लागि तयार हुनुपर्ने पैसा यो हो भने यो पैसा कहाँ लगानी भएको छ भन्ने कुरा पनि म यहाँहरू सामु राख्न चाहेँ। यसमध्येको लगानीमा गएको छ पैसा 12 करोड 29 लाख र यसमा 9 लाख रुपियाँ हाम्रो सेयर लगानी भन्न विभिन्न ब्याङ्क तथा सहकारी संस्थाहरू अन्य उसमा लगानी भएको छ। यसरी समग्र भन्दाखेरि हजुरको 12 करोड 38 लाख रुपियाँ भन्नुपर्ने हुन्छ। त्यस्तै ब्याङ्कमा हाम्रो पैसा मौजदात रहेको छ असारमा 1 करोड 49 लाख रुपियाँ, जुन केही समय निर्ब्याजै रह्यो, त्यो संस्थाको लागि राम्रो चाहिँ होइन। पैसा जति खातामा रह्यो त्यति संस्थाको ब्याज त आउँदैन नि त ब्याङ्कको खाताले। सामान्य दिए पनि 2-3% देला, त्यही पनि संस्थाको खाता भने चल्दै हुन्छ, त्यसमा ब्याज जिरो हुन्छ, पाइँदैन भने यो पैसा यसरी रहेको छ। त्यसै गरी हामीसँग स्टकमा रहेको सामान 7 लाख बराबरको हो, तर यहाँ के छ भने भुक्तानी दिनुपर्ने रकम, पाउनुपर्ने रकम भन्न 3 करोड 59 लाख रुपियाँ छ। त्यो बिचमा अघि नै अध्यक्षजीको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदनमा आएको छ। हाम्रो बिचमा दुधको बिक्रीको समस्या भएको हुँदाखेरि हामीले कारखानालाई दुध पठाएर त्यसबाट पाउडर दुध र घिउ बनाएर राख्ने अवस्था आयो। त्यो पैसालाई हामीले सामान पठाएको यहाँबाट पैसा नआएको हुँदाखेरि त्यो सामान स्टकमा नदेखाएर हामीले भुक्तानी पाउनुपर्नेमा राखेको हुँदा अहिले आएर धेरै मिलिसकेको छ। त्यो चाहिँ 3 करोड 59 लाख रहेको थियो भने हामीसँग गाडी घोडा विभिन्न मेसिन औजारहरूदेखि जग्गा घर सम्पत्ति यावत छ, त्यो आजको दिनमा 3 करोड रुपियाँ बराबरको हामीसँग रहेको छ। अथवा यो हाम्रै पैसा मध्ये वा हाम्रै ब्याजले यही पैसाले कमाएको ब्याजमध्येबाट भएको खर्चहरू हो। त्यसमा कतिपय नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट पनि सहयोग आएका सामानहरू पनि छन्। त्यो सम्पत्तिहरू समेत यसमा जोडेर हामीसँग 3 करोडको त्यो छ भने मैले समग्र भन्न खोजेको के भन्दाखेरि हामीसँग अहिलेको अवस्थामा हामी मालिक चाहिँ 20 करोड 53 लाखको छौँ भने ऋणी कति छौँ त हामी तिर्नुपर्ने पैसा 20 करोड 25 लाख रुपियाँ, अथवा हामी आजको दिनमा मात्रै 28 लाख रुपियाँ प्लसमा छौँ। कति हेर्दाखेरि सब छ, तर हामीसँग अहिले प्लस भनेको जम्मा कति छ, अब 28 लाखका मात्रै मालिक छौँ। जबकि यही रकम चाहिँ गत वर्ष चाहिँ हामी फरक जम्मा फरकमा हामी 21 लाख फरकमा थियौँ भने अहिले 7 लाख रुपियाँ प्लस भएको देखिन्छ। सम्पत्ति र यो भुक्तानी पाउनु उधारो हिसाब समेतै भुक्तानी पाउनु पर्नेको हाम्रो सामान उधारो गएको छ, त्यो समेत गतको भन्दा केही सुधार यसमा देखिएको छ। यसरी आउँदाखेरि अब यो भयो तपाईँको आजको अवस्थामा सहकारी चाहिँ हामी कुन अवस्थामा छौँ अथवा कता कता भन्छ के भएको छ के भएको छ भन्ने कुरो साथीहरूले गर्नुहुन्छ। आजको दिनसम्म अथवा मैले समग्र भन्न पर्दाखेरि गत वर्षभन्दा यो वर्ष उपद्रव बनेको पनि छैन, चिन्ता गर्नुपर्ने गरी बिग्रेको पनि छैन। यथास्थानमा 28 लाख रुपियाँ भने 7 लाख भने केही पनि होइन त्यसले।
अर्थ सम्बन्ध चाहिँ 10-20 वर्ष ब्याङ्कमा नै काम गर्नुभएको लेखा संयोजक माधव तिवारीज्यूबाट धेरै यस डेरीको आर्थिक प्रतिवेदन के कस्तो भन्दा घाटामा नभएको, अन्यभन्दा राम्रो भएको, अझै पनि सुधार्न पर्ने धेरै कुराहरू भएको, तर यहाँ लगानी डुब्छ कि भनेर आत्तिन नपर्ने स्थिति भएका कुरा हामी सबैले प्रतिवेदनबाट थाहा पायौँ। जान्नेले त्यहाँबाट हेर्नुभयो होला, नजान्नेले चाहिँ यही माधव सरकै भनाइबाट हामी सबैले, म त माधव सरले भनेको बुझ्छु, यहाँ सबै कुरो म पढ लेखेँ भने अझै बुझ्दिनँ, उहाँले बिग्रिएको छैन, म ढुक्क भएँ। यस्ता चाहिँ अनुहार चाहिँ विद्वानहरू अथवा यस डेरीप्रति माया गर्ने हामी सम्पूर्ण टिमहरू पाएका छौँ। त्यसैले अहिले भन्न खोजेको मेरो एउटा मात्र अनुरोध के गर्न आएको भने धेरैचोटि यहाँ जसरी बोल्दै गए पनि सबैलाई उस्तै परे, साधारण सभा र अधिवेशन पनि थाहा नहुन सक्छ। अहिले पछि जस्तै पोहोर साल आएको के अरे यसो सही सही गरियो अरे 500 लग्यो गयो जस्तो यो होइन, यो अधिवेशन हो। यो अधिवेशनले के गर्छ भने हिजोसम्म जे जस्तो राम्रो गरेका भए तापनि उहाँहरूलाई चाहिँ फेरि अनुमोदन गर्न परे पनि 3 वर्षमा यो अवधि सिद्धिने हुँदा अब हाम्रो नयाँ समिति गठन हुने हो। त्यो कुरालाई ख्याल गरेर अब 4 वर्षको अवधिको समिति बनाउनु पर्ने हुँदा हजुरहरू अहिलेलाई टर्लक्क तपाईँ सबैको सल्लाहले अध्यक्ष समिति बनाउने हो।
आजसम्म यो समितिले जे जस्तो काम गर्यो, टिका टिप्पणी यताउति गर्दा सानातिना कुरा भए पनि यस डेरीप्रति नकारात्मक हिसाबले सन्देश जाने हिसाबको समितिले नगरेर यसलाई आजसम्म यस्ता परिस्थितिमा कहिले दुध गएन, कहिले घिउ बनाएको छ, कहिले पुर्याउने बनाएको छ, कसरी हुन्छ किसानलाई पैसा कसरी दिने, सारा कुरामा चिन्तन गरेर नै यो संस्था यसरी आजसम्म रहेको हो। म यो नजिकै भएको हैसियतबाट तपाईँ सबैको लगानीलाई कहाँ के भएको छ, कसो गरिरहेको छ, म सदस्य मात्रै रहौँ, सल्लाहकार रहौँ, केहीमा नरहौँ, म एउटा साधारण सदस्यको हैसियतबाट मेरो घर पनि नजिक छ, सहकारी यहीँ छ, कुनै केही अन्यायको लागि यसको विरुद्धमा तपाईँ सबैको साथमा चाहिँ सधैँ यो चन्द्रोदय अघि जाओस् भन्ने चाहना सधैँ राख्नेछु। र यो अधिवेशनमा उम्मेदवारी चयन नहुँदासम्म यहाँ भएका सम्पूर्ण हाम्रा शेष सदस्यहरू यहाँबाट कहीँ कतै नगइदिकन राम्रो हिजोको समितिलाई बधाई दिँदै अब आउने समितिमा राम्रो चयन गर्दा तपाईँहरू सबैको सहयोग होस्। चाँडै जो घर नजाऊँ, यहाँबाट हामीसँग बिदा भएर मात्रै आजको अधिवेशनमा समिति चुन्न पर्ने हुँदा पछि भए बिदा दिन्थ्यो। तपाईँ सबैको रायले समिति बनाउनु परेको हुँदा तपाईँ सबै धैर्य धारण गरेर बस्दिन अनुरोध गर्दै।
विष्णुजीले र अन्य पदाधिकारीहरूले गर्नुभएको कार्यले गर्दा र दुधमा आएको समस्याको कारणले गर्दा र राष्ट्रमै यति चाहिँ लाचार बन्छ सरकार, भोटको बेलामा मासु रक्सी बाँड्छ तर किसानलाई सहयोग परेको बेलामा आफूले भट्टीमा जसले सहयोग गरे उसलाई अनुदान दिन्छ। दिन रात हात गोड जोडेर दुध उत्पादन गर्ने किसानलाई यो अनुदान दिएको छ सरकारले। यो नवलपरासीमा यत्रो उपहार चाहिँ कुनै पालिकाले दिएको छ भन्नुहोस् त? सहज छ केन्द्र र प्रदेशमा प्रतिनिधित्व गर्न, तर यी हाम्रो कृषि प्रधान देश भनेर चिनिनेमा कति बजेट अनुदानमा गए, सबै कागजी प्रक्रियामा हिजोसम्म गएका थिए भने अहिले हाम्रै पहलमा दुधको डिफर बिचौलिया हेर्नुहोस् है, जसले व्यक्तिगत डायरी सञ्चालन गरे तिनीहरूले हामीभन्दा बढी 9 लाख दुध सङ्कलन गरे भनेर हाम्रो चाहिँ परासीमा पेश गर्छन्। त्यो हुँदा हाम्रा किसानहरूले दोहोरोमा चाहिँ सुविधा नपाउने प्रावधान राज्यले ल्यायो। बर्दघाट नगरपालिकाले 1 रुपियाँ अनुदान दिँदै गर्दा राज्यले दिएको 2 रुपियाँ वञ्चित हुन गयो। उहाँहरू त्यो विषयमा बोल्नुभयो। त्यो मात्रै होइन, किसान किसानै रहन्छ। किसान जब पलायन हुन्छ त्यो किसान 5 वर्ष त्यो व्यवसायमा आउँदैन। खाडे मुलुक जहाँ प्रचण्ड गर्मी छ, आकाशका तारा झर्छन्, तर यति हरियाली भएको भूमिमा र यति गौरवान्वित भएको राष्ट्र हाम्रोमा, यो हाम्रो भूमिमा उत्पादन गरेर जुन हामीले अमृतमय चिज जुन बजारमा बेचेर जहाँ वैदेशिक रोजगारीमा श्रम बेचेका छौँ भने यहाँ पनि हाम्रो यो भूमिमा उत्पादन भएको गोरस, आजकल गोरस भन्दा त भट्टी रस राम्रो लाग्न थालेको छ। हाम्रो देश पहिलो बिग्रिनुको कारणै भट्टी रस हो है। उहाँज्यूले भन्नुभएको थियो 500 घरमा पुगेन तर घिउ त पुग्छ। हिजोका हाम्रा पुर्खा डाँडा काँडा भरिया बोकेका ज्यान 80 कट्नु भएको छ। हाम्रा युवा आज 16-17 तिग्रा पाखुरा ज्यान दुख्यो भन्नुहुन्छ। यो फुड पोइजन, यो चाहिँ फ्याक्ट्रीले बनाएका के भन्छ जङ्क फुडको कारण हो, ओजिनो मोटरको कारण हो। तर बुझ्नु भएको छैन। छोरछोरीकोलाई हाम्रो पालामा मकै भुटेर मकै पोलेर घिउमा केही परिकार बनाएर खाजा पठाउनुहुन्थ्यो। अहिलेका अभिभावकले आफू पन्छेनलाई 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ दिएर पठाउनुहुन्छ, तिनीहरू त्यही खाएर घर आउँछन्। त्यो यथार्थ कुपोषण हो। जुन हिजो कुना कन्दरामा रहेर हाम्रा जुन पौर पुर्खाले जुन उत्पादन गरेका थिए गोरस सम्बन्धीका ज्ञान, यो हाम्रो पिँढीमा छैन। आज 10 लाख खर्च गरेर खाडी मुलुक अथवा युरोप मुलुकमा जान तयार छ, तर 20 लाख खर्च गरेर उत्पादनमुखीमा आएको किसानलाई आज राज्यले कुनै हालतमा हेर्नेवाला छैन। हिजो बर्दघाटमा दुधको समस्यामा हामी जाँदाखेरि कालो ब्यानर लिएर मलाई इन्सपेक्टर धकल्नु भयो, तपाईँलाई पनि धकल्न म सक्छु तर हाम्रो माग बुझ्नुहोस् भनेपछि ब्याग हट्नुभएको पूर्ण सरसँगै हुनुहुन्छ। यदि हाम्रो किसानको समस्यामा राज्य एउटा आफ्नो स्वार्थमा मात्रै लागेको छ, हाम्रो स्वार्थमा कहीँ लागेको बुझ्नु भएको छ? अहिले यसै गरी दुध मात्रै होइन, किसानमा दिएको उखुमा दिएको अनुदान जुन 70 रुपियाँ थियो त्यो अहिले कटौती गरेको छ। भोलि यो 2 रुपियाँ नि कटौती गर्न नसक्ला भन्न सकिँदैन।
यिनीहरूलाई राज्यमा चाहिँ अर्थतन्त्रमा पर्न गएको असरले गर्दा हामीले अनुदान दिन सक्दैनौँ भन्ने उखुमा आएको छ भने भोलि यो दुधमा पनि आउँछ। 2 रुपियाँ पनि निचोरेर यिनीहरू चाहिँ गाडी पजेरो चढ्न आफ्नो ऐस आलास र आफ्ना कर्मचारी पाल्न व्यस्त भएका छन्। आज एउटा वडाले गरेको खर्च ल यहाँ आएर देखाओस् त हामीलाई, यहीबाट दोहन भएको छ, माथि त हामी कहाँ पुग्नु। बिल भरपाईको आधारमा त्यो बिल हामीलाई देखाइँदैन। स्थानीय सरकार, राज्य सत्ता हाम्रो वार्ड वार्डमा टोल टोलमा आयो, पालिकामा भन्यौँ, तर यहीँबाट दोहन भएको छ। विकासका पूर्वाधार बने, अघिल्लो पटक भन्नुभएको थियो हाम्रो यहीँ चाहिँ सहकारीको पूर्वपट्टि बाटो बन्न सकेन, अब त म बनाउँछु भनेर बुवा जोसिनु भएको थियो पोहोर साल, तर यो साल त बनेछ है। त्यसरी नै भन्ने बेला आएको छ, केही बनेछ। त्यो हुँदा दुध हामी बेच्न गइन्छ, तर अघि भट्टी भनेको थिएँ, रक्सी हामी किन्न गइन्छ। असमानता छ धरती आकाशको। तर आज मलाई खुसी लागेको कुरा के त भन्दा क्वालिटी र क्वान्टिटीमा फरक हुन्छ। जुन महिला 504 सदस्य हुनुहुन्छ, उहाँले बचत गरेको रकम झिक्नु पर्दा पनि श्रीमान र आफ्नो घरको गार्जेनलाई सोध्नुपर्ने हुन्छ। त्यही रकम उपभोग गर्दा उहाँहरूले मनपरी गर्नुभयो भने अभिभावकले लालछना लाउनु पर्ने अवस्था आउँछ। उहाँ आफैमा स्वाधीनता हुनुभएको छैन परिवारमा। यो पनि एउटा सहकारीले चाहिँ नेतृत्व चयन गरेर नेतृत्व जुन महिला भनिन्छ, अझै महिला नेतृत्वमा पुग्न सकेको अवस्था छैन। आफूले लगाएको गहना उसले जाँड रक्सी जुवा तासमा फाल्यो भने महिला चुप्प लाएर बस्ने हो। आज होइन त नि मेरो बालबच्चा अथवा मेरो छिमेकी अथवा मेरो आफन्तलाई दुःख पर्यो त नि, एउटा कानको होस् यता औँठी होस् बेचेर मैले सहयोग गराउने, ए तँलाई त बाठी भयो कि घर बनाउने, तैँले कसको निर्णय लिएर बेचिस् भनेर त्यही पुरुषले महिलालाई थर्काउँछ। त्यो हुँदा भोलिका दिनमा यो पालिका नवलपरासीमा कुनै पनि पालिकाले यो दुध जन्ने किसानलाई अनुदान दिएको छैन। आफ्ना पार्टी जन्ने व्यक्ति साझा भट्टी सभा गोष्ठीमा जसले सहयोग गर्छ त्यसलाई अनुदान आएको छ, असल किसानलाई आएको छैन। त्यो हुँदा यो पालिकाले हेक्का राखोस्, भोलि किसान जुर्मुरायो भने त्यो पालिका भित्रै बसेर टोयलेट दिशा पिसाब त्यही गर्नु पर्ला। म वडा र पालिकामा च्यालेन्ज दिन चाहन्छु। मेरै क्षेत्रमा केही पनि छैन फर्म, यही दुधको अनुगमन गर्ने क्रममा मलाई थाहा भयो 5 वर्ष अगाडि त्यसको फर्म नष्ट भएर गयो। त्यसले आज त्यो बिचौलियाले दुधको अनुदानको लागि 4-4 लाख चाहिँ अनुदान आफ्नो पैसा भरेको छ। अनि हाम्रो किसानलाई असर परेन। मैले सुरुमा भनेको थिएँ नि त, बर्दघाट नगरपालिकाले 1 रुपियाँ दिँदा हाम्रो राज्यबाट आएको 2 रुपियाँ नोक्सान किन भयो? त्यो अरू शीर्षकमा चाहिँ पालिकाले अनुदान दिन सक्थेन। दसैँ हजार पाए पनि गोठ सुधार हाल्नु पर्थ्यो, पाडापाडी उन्नतको लागि भन्नु पर्थ्यो, अथवा बाछा बाछीको चाहिँ विकासको लागि भनेर दिन सक्थ्यो। तर दुध अनुदान नै किन दिएको? दूरगामी छैन। भाषण जति पनि गर्न आउँछ त किसान लक्षित छैन पालिका वडा। त्यो हुँदा धेरै मैले भन्न चाहेको थिएँ, समय सापेक्ष र यो हुनुपर्ने जरुरी हो। एउटै नेतृत्वले मात्रै हाँक्छ भन्ने पनि छैन। जुन हिजोका नेतृत्वले डोराएका बाटाहरू र अधुरा सपनाहरू पनि आउने नयाँ नेतृत्वले होइन, उसलाई म सोध्दिनँ भन्ने होइन। हामी सहकार्य जसरी सहकार्य गरेर यो चाहिँ गठन भएको छ सहकारीहरू, भोलिका दिनमा जुन सेयर सदस्यहरूले जुन आफ्नो पैसा यो एउटा कुनै व्यक्तिले बनाएर दिएको कागजमा साइन गरेर भ्याइयो, तर यथार्थ कहाँ कहाँ खर्च भएको छ त्यो अफिसमा गएर हेर्नु तपाईँहरू जरुरी हो। अहिले हामी सर र यो मात्रै पढ्छौँ भ्याइयो, अहिले अनुमोदन गरेर साइन गर्छौँ लास्टमा त्यो पनि भ्याइयो, तर फजुल खर्च पनि भएको कि अति आवश्यक खर्च पनि भएको कि भएको छैन। हाम्रो किसानलाई भोलि के आवश्यकता हो, यो सहकारीलाई के आवश्यकता हो? हामी भोलिका दिनमा खुल्ला बजार जुन अहिले हाम्रो दुधको समस्या पर्नु भनेको केन्द्रमा चाहिँ उताबाट आउने चाहिँ र मेटेरियल दुध पास गर्ने भन्ने क्याबिनेटमा छलफल हुँदै गर्दा हाम्रो दुध बिक्री भएको छैन। उहाँहरूलाई यो हेक्का होस् कि हाम्रो नेपालको उत्पादन भएको दुध बजारीकरण नपाउँदासम्म कुनै पनि हालतमा विदेशबाट दुधजन्य पदार्थहरू ल्याउन पाइने छैन भनेर फेरि आन्दोलन गर्ने दिन आउँदैछ। यो पुसमा म एकपालि चाहिँ नारायणघाट गएँ, हाम्रो चाहिँ शालिग्राम जमरकटलले भन्नुभयो, मलाई त्यो अहिलेसम्म गडिरहेको छ, किसानले दुध नखाएर बेच्ने हुनाले दुधको समस्या आएको भनिदिनु भयो। यो होइन वास्तवमा।
हामीलाई पैसा आवश्यक परेको 2 थन छोड्ने खरमा 1 थन छोड्छौँ, 1 थन छोड्ने आधा थन छोड्छौँ, तर त्यो बाछा बाछीको दुधको पैसा जसरी हामी आश गरेका हुन्छौँ नि, राज्यले त्यो किसानले कसरी आर्जन गर्यो भन्ने बुझ्दैन। तर हामीले यहाँबाट उत्पादन गरेको करोडौँ पैसा सहरी क्षेत्रमा बिक्री गरेर ल्याएको छ। त्यो हुँदा वैदेशिक रोजगारीमा जति मेहनत गर्नुभएको छ, उहाँबाट जुन अनुशासनमा रहनुभएको थियो, एयरपोर्टमा आउने बित्तिकै या थुकेर हुन्छ या प्लास्टिक फालेर हुन्छ, त्यहाँबाट अनुशासन देखाउनुहुन्छ।
साँच्चीकै सहकारीहरूको कुरा गर्दाखेरि हामी तर्सिएका छौँ, आत्तिएका छौँ, दिनदिनै युट्युब हेर्छौँ, समाचार हेर्छौँ। तर यहाँ मभन्दा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, हाम्रो यो सहकारी यो स्थापना कालदेखि यहाँका अग्रजहरूले जुन उद्देश्यका लागि जुन यो सहकारीको स्थापना गर्नुभयो, यहाँका लोकल जाने बुझेका समाजसेवी व्यक्तित्वहरूबाट यसको स्थापना भएको छ। हामी सबै बर्दघाटका, सुस्ताका, चराउका हामी सेयर सदस्यहरू छौँ। हामीले लगेको ऋण कस्तो ठाउँमा हामी प्रयोग गरेका छौँ, कतै हामीले यो संस्थाबाट लिएको ऋण हामीले भनेको जुन माग गरेको जुन हाम्रो पेसावृत्ति हो, भैँसी पालन होस्, कुखुरा पालन होस्, विभिन्न आय आर्जनका लागि हामी लोन लिएको त्यसमा लगानी नभएर हाम्रा यहाँका बचतहरू, यहाँका ब्याजहरू रोकिएको हो कि भन्ने कुरातिर लाग्न पनि हामी सबै स्थानीयवासी भएको कारणले यहाँका समितिका साथीहरू र यहाँका विभिन्न उपसमितिका साथीहरूले यसलाई अनुगमन मूल्याङ्कन गरेर यो संस्था सधैँ धान्न सक्नुहुन्छ। हामी आत्तिनु पर्ने कुरा किन छैन भने सहकारीहरूमा पैसा जम्मा गर्दा करोडौँ रुपियाँ जम्मा गर्ने सेयर सदस्यहरू हुनुहुन्छ ऋण तथा बचत सहकारीहरूमा। उहाँहरूले त्यो धन यसभन्दा अगाडि कहाँबाट ल्याउनु भयो भनेर सोध्ने पनि हुन्थेन सहकारीमा जम्मा गर्दा, तर ब्याङ्कमा जम्मा गर्दाखेरि यो पैसाको आम्दानी के हो, कहाँबाट आयो सोध्ने चलन हुन्थ्यो। उहाँहरूले सहकारीलाई सुरक्षित मानेर करोडौँ रुपियाँ उहाँले त्यो सहकारीमा राख्नुभयो। त्यहाँ करोडौँ रुपियाँ छ, जम्मा भएको छ, अरबौँ रुपियाँ भइसकेको छ भनेपछि फेरि त्यो सहकारीको त्यो लोनलाई कसरी हात पार्न सकिन्छ, कुन योजनाले जान सकिन्छ भनेर फेरि त्यस्तै एउटा गिरोह तयार बनेर गएर लिएका सहकारीहरू अपचलनमा परेका छन्। मलाई खुसी छ आज ती सहकारीहरूको छानबिन गर्ने समितिकै एकजना सदस्य मान्यजी तपाईँ हाम्रो अगाडि प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। हिजो यो सहकारी अपचलनका बारेमा राज्यमा सहकारीको अवस्था के हो, यी नाम लेखिएका अमुक अमुक सहकारीहरूको अवस्था के हो भनेर छानबिन गर्ने समितिको सदस्य हामीले पाएका छौँ। उहाँबाट सहकारीका कुराहरू हामीले अवगत गराउन पाउँछौँ। हामी खुसी छौँ, किन भन्दा उहाँलाई सहकारीका बारेमा अहिले भर्खर सरकारले पठायो, पार्टीले पठायो, उहाँको त्यो टिमले त्यो छानबिन गरेर आज त्यो छानबिनको दौरानमै सहकारीका ती अपचलन गरिएका व्यक्तिहरू छानबिनकै दौरानमा हामी देखिरहेका छौँ, ठुला ठुला मान्छेहरू। हामी त्यसरी डराउनु पर्दैन भनेर यहाँहरूलाई मैले एउटा दुईवटा अरू सहकारीमा भनेको छु। हामी यसभन्दा अगाडि लेखा संयोजकजीले पनि भन्नुभयो, हामी लोकल साथीहरूले थोपा थोपा जम्मा गरेर हामी 20 करोड 25 करोड पुर्याएका छौँ यहाँ। र यो पैसा कस्तो हाम्रो सेयर सदस्य साथीले लाँदैछ, त्यसले के गर्दैछ भनेर हामी फेरि सधैँ त्यसलाई हेर्न पनि सक्छौँ। त्यसकारण हाम्रो सहकारी हाम्रा कारणले डुबिहाल्ने अवस्था होइन। अहिले देशको आर्थिक सङ्कट, वित्तीय सङ्कटले केही न केही प्रभाव पार्ने कुरा, मन्दीको कारणले केही न केही प्रभाव पार्ने कुरामा हामी पनि अछुतो रहन सकेका छैनौँ। तथापि यो संस्था यसरी बचेको छ, त्यसकारण पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब साँच्चीकै चन्द्रोदय सहकारीलाई यहाँ दुध बेच्ने किसानहरू, विभिन्न अरू कृषि सम्बन्धी काम गर्ने, अरू पशुपालन सम्बन्धी काम गर्ने, पशुपन्छी सम्बन्धी काम गर्ने किसानहरूलाई राज्यले, प्रदेश सरकारले भनौँ, साँच्चीकै कुनै सहानुभूति, कुनै सहुलियत नदिएका कारणले यो अप्ठ्यारो परेको, हामीलाई सहुलियत नपाएको भन्ने कुराहरू पनि यहाँ आए। अब हामीले भन्यौँ, यहाँ यो बाटिकाको सहकारीको अध्यक्षले भन्नुभयो, त्यो कुरामा उहाँहरूलाई किसानहरूले धेरै मेहनत गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, आम्दानी मनज्ञ आम्दानी भएको छैन। यदि आम्दानी भयो भने पनि यो खुला सिमानाले फेरि यसलाई प्रभाव पारेको छ। यो कुरा यथार्थ हो। हामी यसमा प्रतिनिधिहरू पनि चिन्तित छौँ। र यहाँ चन्द्रोदयले जुन पाइलट प्रोग्राम प्रदेश सरकारले ल्याएको पाइलट प्रोग्रामबाट हामी विमुख भयौँ, हामी छुट्यौँ, मान्यजी हजुरले कुरा गरिदिनु पर्यो भनेर यहाँको अध्यक्षले बारम्बार मलाई फोन गरिरहनु भएको थियो। तर हाम्रो नीति एक तह सरकारले दिएपछि फेरि त्यो प्रतिफलको आधारमा दिइने सहुलियत अनुदान फेरि अर्को सरकारले थप्न मिल्दो रहेनछ। साँच्चीकै बाटिकाको अध्यक्षजीले भने चाहिँ यो प्रतिफलको आधारमा दिने जुन अनुदान हो हामी प्रदेश सरकारबाट लियौँ भने नगरले दिने अनुदानलाई अर्को बाटोबाट दिएर हामीलाई सेवा पुर्याइदिए पनि हुन्थ्यो भन्ने कुरामा दम छ, सत्यता त्यहाँ छ। हामी त्यसका बारेमा छलफल गर्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्थात् हुँदैन नेपालमा भन्ने लाग्थ्यो, तर आज म कृषिकै सभापति हुँदा पनि त्यो क्वेसन मैले सदनमा गरिरहेको छु। 45 अरबको मलखाद नेपालमा आउँदो रहेछ वर्षमा, 45 अरबको। तर नेपालमा एउटा मलखादको कम्पनी खोल्न सकिएको छैन। बौद्ध लागेको यतिका वर्ष भयो। यो चिन्ताको विषय छ। हामीले यसको खोजी गरिरहेका छौँ। अब यो सजिलो विषय पनि रहेनछ। त्यसकारण हामीले त अहिले अब ती कुराहरू जसरी जति जति कोटामा आउँछ त्यसलाई लिँदै जाने, तर अब किसानहरूलाई हामीले वनबाट प्राङ्गारिक मल होस्, जैविक मल होस्, यी मलहरूबाट पनि त्यसको मागलाई पूर्ति गरिदिने कुरा गर्नुपर्छ भनेर लागेका छौँ।
छ भन्ने कुराहरूको आवाज उठाउन चाहिँ छोडेका छैनौँ। मलाई चन्द्रोदय सहकारीबाट तपाईँ प्रमुख अतिथिको रूपमा आउनुहोस् भन्ने निमन्त्रणा गरेकै दिन कारणवश म सिंहदरबार कृषि मन्त्रालयमै छिरेँ। धेरै साथीहरूले उखुको समर्थन मूल्य पाउन सकिएको छैन, जसको कारणले गर्दा हामीले उखु मिलमा उखुहरू लगिरहेका छौँ, सरकारले समर्थन मूल्य कायम गर्दैन। अब ढिलो समर्थन मूल्य कायम भयो भने हिजोदेखि हामीले यो मिलमा लगेका उखुहरूको पैसा पाउन सक्दैनौँ। त्यसो भएको हुनाले समर्थन मूल्य छिटो तयार गर्नको लागि तपाईँले एकपटक मन्त्रीसँग भेट गर्नुहोस् भन्नुभएको थियो। म त्यहाँ मन्त्रीज्यूसँग भेटेँ। नभन्दै त्यसको 2 दिन पछाडि नै उखुको समर्थन मूल्य तोकियो। पोहोर सालको भन्दा जम्मा 20 रुपियाँले मात्रै प्रति क्विन्टल मूल्य वृद्धि भएको छ। त्यो नगण्य वृद्धि हो। अघि पूर्ववक्ता साथीले पनि भन्नुभएको छ, वास्तवमा किसानले महँगो किसिमको मलहरू होइन, महँगो ब्याज तिरेर जुन रकम लिएर अहिले कृषि क्षेत्रहरू सञ्चालन गर्नुभएको छ, त्यसमा सरकारले गरेको यो अनुदान चाहिँ न्यून छ, तर पनि हामी विवश छौँ। हाम्रो आर्थिक अवस्था, देशको आर्थिक अवस्था अलिकति कमजोर छ। र म के भन्न चाहन्छु भने विशेष गरेर वडा र पालिकाहरूले वास्तविक किसानहरूको पहिचान चाहिँ गर्नुपर्छ। किसानहरूले समस्याहरू भोग्ने किसान एकातिर र राहत पाउने किसानहरू अर्कोतिर हुनुहुन्छ भन्ने कुराले वास्तवमै त्यो मन पनि दुखेको छ र त्यस्तो हुनु पनि हुँदैन। त्यसो भएको हुनाले सङ्घले एकैपटक ती सबै कुराहरूको अनुगमन गर्न सक्दैन। त्यसैले स्थानीय सरकार छ हामीसँग र वडा र यो स्थानीय पालिका सरकारले विशेष गरेर वास्तविक किसानहरू को को हुनुहुन्छ भन्ने कुराको पनि एउटा निर्क्योल गर्नुपर्छ। म त्यसका लागि जनप्रतिनिधिहरूलाई अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूले निकै दुःख कष्ट गरेर पशुपालन गर्नुभएको छ, कृषि उत्पादन गर्नुभएको छ र हामीलाई पाल्नु भएको छ। हामीले चन्द्रोदय डेरीबाटै उत्पादित भएको दुधहरू, घिउ खाएका छौँ। अत्यन्तै गुणस्तरीय छ र यस्तै गुणस्तरीय उत्पादन गरिराखोस्। म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र अहिले धेरै साथीहरूले धेरै कुराहरू बताइराख्नु भएको छ। वास्तवमा अहिले देशमा सहकारी क्षेत्रमा विभिन्न किसिमका समस्याहरू देखा परे। देशको एउटा अर्थतन्त्रको मजबुत खम्बाका रूपमा देखा परेको सहकारी यही खम्बा अहिले भाँचिन पुगेको छ। सहकारीले जे गर्नु पर्थ्यो त्यो राम्रोसँग नगर्दा, सहकारी ऐन र नियम नीतिहरूसँग सिद्धान्तहरूसँग मेल नखाइकन हिँड्दा आज देशमा विभिन्न किसिमका समस्या देखा परेका छन्। सरकारी, निजी र सहकारी गरी देशका तीनवटा अर्थतन्त्रहरूमध्ये सरकारले मात्रै एक्लै केही गर्न सक्दैन। त्यसैले निजीलाई पनि र सहकारीलाई पनि देशको अर्थतन्त्रमा सामेल गर्नुपर्छ भन्ने उद्देश्यले घर घरमा सहकारी, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी जस्ता नाराहरू पनि ल्याइयो र धेरै सहकारीहरू खुले। तर सहकारीहरू अहिले यो अवस्थामा किन आए, एउटा शोचनीय अवस्था पनि रहेको छ। किनभने 74 सालको सहकारी नीति बन्नभन्दा अगाडि सरकारले सहकारीहरूलाई थोरै हस्तक्षेप पनि गर्थ्यो, तर 74 सालको जुन सहकारी नीति बन्यो त्यो नीति बनिसकेपछि अब सहकारीहरू सो नियमबाटै चल्ने भन्ने कुरा बढी आयो। सो नियम भनेको जो सहकारीको सदस्य छ त्यो सहकारीको सदस्यले नै सहकारीको नियमन गर्ने, उसैले नै चलाउने भन्ने एउटा नीति आइसकेपछि अब हामीले के बुझ्नुपर्छ भने त्यो सहकारीलाई चलाउने हामी त्यो सहकारीका साधारण सदस्यहरू, सेयर सदस्यहरू हामी कति त्यो सहकारीको शिक्षाबाट कति विज्ञ छौँ त्यो कुरा हामीले जान्नुपर्छ। सहकारी खोल्नेहरूले पनि सहकारीको शिक्षा लिएर मात्रै सहकारीहरू खोल्नुपर्छ। यहाँ देखा परेका जति पनि सहकारीहरू छन् हाम्रो समाजमा, विशेष गरेर नवलपरासी जिल्लामा जति पनि सहकारीहरू छन् ती सहकारीहरूमा म यस्तै सहकारीका साधारण सभाहरूमा जाने मौका पाएँ। मैले हेरेँ सहकारीहरूका जति पनि आर्थिक हिसाब किताबहरू छन् तिनीहरूलाई मैले प्रत्यक्ष रूपमा हेरेँ। म त्यो सहकारी छानबिनमा जानुभन्दा अगाडि मलाई पनि धेरै कुराहरू थाहा थिएन, तर सङ्घीय संसदले यो सहकारी छानबिन समितिको सदस्यको रूपमा मलाई नियुक्ति गर्यो र मैले धेरै सहकारीहरू विशेष गरेर देशमा प्रचलित भएका प्रमुख प्रमुख करोड अरबौँको रकम पुँजीहरू सञ्चालन गर्ने सहकारीहरूलाई हेर्ने एउटा अवसर पाएँ र तत्पश्चात मैले यी हाम्रा सहकारीहरूलाई हेर्दाखेरि यी सहकारीहरू अत्यन्तै राम्रोसँग सुव्यवस्थित तरिकाले यी सहकारीहरू चलेको पाइयो। भर्खरै यहाँ।
के भयो?
गरी अतिथिको रूपमा श्री ब्रह्म बाबा सामुदायिक विकास मञ्च बर्दघाट यस अतिथिको रूपमा पूर्व यस मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पनि मञ्चमा आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मञ्चमा आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष रुकमार्ग बस्यालज्यूलाई, यसै गरी सल्लाहकारको रूपमा लक्ष्मण भण्डारीज्यूलाई, त्यसै संस्थाका लेखा संयोजक माधव तिवारीज्यूलाई यस मञ्चमा आसन कार्यक्रमलाई लेखा संयोजकको तर्फबाट।
यस चन्द्रोदय बहुउद्देश्यीय सहकारी सस्था वार्षिक साधारण सभाको 30औं अधिवेशन सञ्चालन यस संस्थाको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो प्रदेश सभा सदस्य एवं यसै नवलपरासी क्षेत्र यस संस्थाको निम्तोलाई स्वीकार गरेर रहेका विभिन्न हामी जस्तै विभिन्न को लेखा समिति संयोजक यही मान्छे मात्रै कति उभिन्छ विभिन्न आर्थिक गतिविधिहरू, वित्तीय विवरणहरू हाम्रो यहाँ अध्यक्षज्यू मार्फत रणनीतिक कार्यक्रमहरू। यहाँलाई खुसीको खबर, हामीले गतभन्दा बोनस रकम पनि केही हजारमा बढी यहाँ आएको छ। यो चाहिँ यथार्थ अवस्था हो। अब मैले 80 र 80-81मा गरेको आर्थिक गतिविधिमा संस्था जहाँको चाहिँ यताउता।
उन्नतिको लागि यहाँ विभिन्न सुनेर संस्थालाई सफल बनाउन पाल्नुहुनेलाई मेरो व्यक्तिगत तर्फबाट साथै कोषाध्यक्षको प्रतिवेदन समग्र रूपमा हामी यस हामी भेगबाट पाल्नुहुने गरिरहेको छैन। फ्याट नापेर दिँदाखेरि अनि हामीले 45 रुपियाँ 50 रुपियाँ किलो चापट ब्रान्ड ऋण काटेर संस्थाबाट ऋण निकालेर जति सुनाए पनि किसानहरूको समस्या पछि घरको चुलो चौको गर्नै पर्ने बेला आउँछ, आत्तिहाल्नुहुन्छ। त्यो समस्यालाई शुभकामना त्यो प्रतिवेदनमा त्यो चाहिँ हामीले अब आउने नयाँ।
र भोलिका दिनमा राम्रो वेमा लानुहुनेछ र विविध।
सरकारको नीति पनि यही हो। जहाँ अहिले हामी सबभन्दा डरलाग्दो कुरा के छ भने चुनाव लड्दै हुनुहुन्थ्यो, यहाँ हामी त्यही मञ्चमा थियौँ। शेरबहादुरले छोटो वाक्यमा भन्नुभयो, विनोद चौधरीले अब यहाँ मलखात बनाउनुपर्छ भन्नुभयो। आज साँच्चीकै म बौद्धलाई आएको पनि धेरै चन्द्रोदय सहकारीलाई प्रदेश सरकारले के गर्यो भने किसानहरूको उत्थान हुन्छ। अब मल बिउको कुरा, मिसनरीको कुरा, त्यो फेरि हाम्रो कृष्णप्रसाद पाण्डेजीले नगरलाई यो लाग्छ, त्यसका लागि प्रदेश सरकारले के गर्नुपर्छ?
दुध जम्मा 34,969 लिटर दिए संस्थालाई दिएर उहाँले धेरै धेरै दोस्रो र यो मूल केन्द्रबाट प्रथम तपाईँ कृष्ण प्रसाद।